तपाईँमाथि सौता आइलाग्दा तपाईँ चुपो लागेर बस्नुको कारण के हो भनेर उसले भनिरहेको छ कि।
चुप लगाएर त बसेको त होइन नि त।
फिलहाल पछिबाट को रहेछ भने यो भूपनारायण चौधरी रहेछ। यसरी भिडियो कल गर्दाखेरि नचिनोस् भनेर है, यसरी कुरा गर्दो रहेछ।
के भन्नुहुन्छ आमालाई?
तपाईँ बाबाको क्षतिपूर्ति तिरेर आफू डिभोर्स गरेर जहाँसुकै जानु।
मम्मी तपाईँ जहाँ हुनुहुन्छ आउनु, बाबासँग डिभोर्स गर्नु अनि जहाँ जान मन छ जानु।
के भन्ने त भूपनारायणलाई, के भन्ने भूपेलाई?
भूपेलाई चाहिँ के भन्न चाहन्छु भने यो कन्ट्याक्टमा आइदिनु, म अब छुट्याउँदिनँ पनि, मलाई चाहिँ यो रन्डी आइमा मलाई चाहिएन पनि, यो अञ्जना चौधरी मलाई आएर सिधै डिभोर्स दियोस्, डिभोर्स दियोस्, मेरो क्षतिपूर्ति कति के हो त्यो दिनु पर्यो। र फर्स्टचोटि पनि यो तर्रा चौकीमा हुँदाखेरि उसले सबै बोलेर पठाइरहेछ।
निर्मलाजी हो?
हजुर।
ए, सन्चै हुनुहुन्छ?
हजुर, तपाईँ को बोल्नुभएको?
म कुशल किराँती।
हजुर,
म कुशल किराँती। कहाँ हुनुहुन्छ दिदी?
म घरमै।
ए, ओ हाम्रो भूपेन्द्रजी हुनुहुन्छ?
हुनुहुन्न।
भूपेन्द्रको साथी हो कि, एकछिन काम थियो र बोलाउँ भन्ने थियो।
हुनुहुन्न,
कहाँ जानुभएको छ?
काममै जानुभएको छ।
जरुरी काम थियो उहाँसँग बोल्ने कुरा काम थियो,
हजुर,
जरुरी काम थियो क्या दिदी बोल्ने। भूपेन्द्रजी, म उहाँको साथी हो।
कहाँबाट बोल्नुभएको अरे अघि बुझेन।
म इटरीबाट।
ए, काममै जानुभएको छ।
कहाँ जानुभएको खास उहाँ कहाँ जानुभएको?
खोइ कता जानुभएको थाहा छैन मलाई अहिले।
तपाईँ भूपेनजीको होइन, तपाईँको श्रीमान होइन भूपेन?
हो हो,
त्यही भएर त त्यहाँ उहाँसँग सम्पर्क गर्न खोजिरहेको, भेट्दै नभेटेर नि। उहाँको नम्बर अर्को छ?
छैन हौ, अर्को नम्बर थाहा छैन मलाई। मोबाइल हरायो के गर्यो, नम्बर सम्बर केही छैन,
कहाँ हुनुहुन्छ त अहिले उहाँ?
थाहै छैन हौ कहाँ हुनुहुन्छ अहिले। घरमा हुनुहुन्न त, बाहिरै हुनुहुन्छ, कता जानु भन्नुभयो थाहा छैन मलाई।
ए, कहिलेबाट घर छोड्नु भएको उहाँले?
हजुर,
घर चाहिँ कहिलेबाट छोड्नु भएको उहाँले?
भयो नि हौ, एक वैशाखदेखिको।
उहाँको लाग्ने नम्बर दिनु न, लाग्ने नम्बर छ फोन?
ए, छैन त अनि
तपाईँको सल्लाहले जानुभएको होला नि घरबाट कि बिसल्लाहले जानुभएको भूपेनजी?
राख्नु है दाजु। छैन हौ, नभनी गएको छ भने कसरी थाहा हुन्छ हौ।
नभनिकन गएको है?
लु राख्नु है दाजु, राख्नु, मलाई काम छ, यहाँ काम गर्दैछु।
त्यही त एकछिन बताइदिनु न। अब उहाँसँग त मेरो त जरुरी काम छ, अलिकति लेनदेनको कारोबार छ, त्यो भएर हो क्या।
ए ल ल राख्नु,
तपाईँले यसो। अनि कहाँ जानुभएको त खास चाहिँ उहाँ चाहिँ नि एक्चुअल अलिकति तपाईँलाई जानकारी त होला नि त,
काम गर्दैछु हौ म। छैन हौ, भर्खर भनिदिइहाल्छु नि हौ भने।
कि अर्को केटी लिएर भागेको?
खै थाहा, त्यो पनि थाहा छैन मलाई।
त्यहाँ मैले त यसो यस्तो हल्ला सुनेको थिएँ, त्यहाँ त्यो अक्षयलालको श्रीमती लिएर भागेर हिँड्यो भन्थ्यो, त्यो हल्ला सुनेको थिएँ।
कहाँ
कस्तो हो, त्यस्तो हो कि होइन?
कहाँ सुन्नुभयो अरे?
मैले त्यस्तो हल्ला सुनेँ। अब त्यो अजय भन्नेको श्रीमती, अक्षयलालको श्रीमती चाहिँ लिएर भागेको छ त्यो अञ्जना भन्ने केटी भन्थ्यो, त्यो हो कि होइन, कस्तो के हो?
ए, कसरी थाहा भयो त त्यसरी तपाईँलाई नि?
अनि त्यो त गाउँमा त्यही भनिरहेको छ त। अनि म अस्ति उहाँलाई खोज्दै जाँदाखेरि त्यसै भन्यो।
लु राख्नु है राख्नु, मलाई काम छ।
होइन के हो त्यो चाहिँ भनिदिनु न अलिकति। अब हामी त उहाँलाई खोजिरहेको छु, अब भेटिँदैन, सम्पर्क हुँदैन, त्यो त गाह्रो भयो नि त।
कहाँबाट बोल्नुभएको त? इटारी पुलिस चौकीबाट?
इटरी, म इटरी यहीँ हो, नजिकैबाट हो,
इटारी पुलिस चौकीबाट बोल्नुभएको तपाईँ?
हलगडाबाट।
ए, भन्नुभयो छैन इटारीबाट बोलेको भन्नुहुन्छ। छैन हौ, थाहै छैन अब कहाँ जानुभएको भयो थाहा छैन, थाहै छैन अनि
इटरीबाट त इटरीको हलगडा, हलगडा त इटरी हलगडै हो, हलगडा भनेको इटरी त हो। अनि तपाईँको श्रीमान अनि तपाईँले खोज्नुहुन्न, अनि खोज्नु पर्दैन त नि हराएपछि?
के गर्नु हौ, बारम्बार के गरेको छ
तपाईँले लु नढाँटी भनिदिनु त, तपाईँको श्रीमान त्यो अञ्जना लिएर भागेको हो कि होइन भन्नु त?
दुईचोटि त्यस्तो गरियो होइन। अब छोरीले पनि त्यस्तै, यो पनि त्यस्तै, अब के गर्नु? त्यसले पनि त्यो सानो बच्चा होइन नि त, पकाएर लान्छ, चक्लेट सक्लेट दिएर लान्छ, त्यसले पनि त दिएर लान्छ।
अनि तपाईँमाथि सौता आइलाग्दा तपाईँ चुप,
हामीलाई त अनि कसरी थाहा हुन्छ भन्नु न? छोडिदिएको अब हामी त घरको मान्छे सबै छोडिदिएको हामी। अब कतिचोटि ल्याउनु, कतिचोटि के गर्नु, कसरी खोज्नु?
अनि तपाईँको अब तपाईँमाथि सौता आइलाग्दा तपाईँ चुप लाएर बस्नुभयो भने त तपाईँ त पीडित हुनुहुन्छ त नि।
अब म जे भए पनि होइन, अब के गर्नु? अब दुई दुईचोटि ल्यायो घर होइन, बोलायो, त्यहाँदेखि अब बारम्बार त्यस्तै गरेपछि त अब कसरी त्यस्तो गर्नु हौ?
पहिला पनि अञ्जनालाई
के चाहिँ गर्नु अब त
पहिला पनि भगाएर लिएर गएको रहेछ।
भनेको? अब कहिले न कहिले त्यो त घर आउँछ नै होइन, एक दुई वर्ष लाग्ला, त्यो त कहिले न कहिले त्यो त घर त आउँछ नि। त्यहाँदेखि त के त्यतिखेर के भइहाल्छ नि। अब म त अब कहाँबाट के गर्नु सक्नु होइन? अब घरमा मान्छेहरू कमाउने मान्छे, अब सकिँदैन के गर्न होइन, के सकिँदैन गर्न।
केही गर्नु परेन, तपाईँ मिडियामा आउनु न। मिडियामा त्यो अच्छेलालले पनि खोजिरहेको छ कि श्रीमती, के गरौँ भने त्यो अच्छेलाल भाइले पनि खोजिराख्नु भएको छ श्रीमती, तपाईँले पनि आफ्नो श्रीमती श्रीमान हराएको एउटा सूचना गरौँ, त्यसमार्फत उहाँलाई भेट्न सकिन्छ नि त।
अब
आउनुहोस् न एकछिन।
त्यो त भनेको कति चाहिँ मान्छेलाई खोजी बस्नु हो, त्यो म काम गरेर खान सक्दिनँ र सर। अब त्यही भएर छोडिदिएको क्या। अब दुई तिनचोटि ल्यायो घर
अच्छेलालले त त्यसो भन्दैछ त, तपाईँको मिलेमत्तमा त्यसरी तपाईँले नै भगाएको मेरो श्रीमतीसँग त्यो
के गर्नु अब? त्यसले त त्यसै भनिहाल्छ नि भगाएको हो भनेर। गाउँको मान्छेहरूले खोइ त्यसो भन्छ हौ भगाएको? यो त्यसको सानो सानो त्यसको बुढी के सानो बच्चा थियो र चक्लेट दिएर म जा मेरो बुढोसँग जा भनेर उनीहरू पठाइदिएको हो त मैले। त्यसको बुढी के सानो नानी हो र फर्किने, जे कुरो नि फर्किने भनेर सानो केटाकेटी पो फर्किन्छ त सर।
अनि उसले त के भन्छ भने हाम्रो निर्मला,
चक्लेट दिएर जा जा त्योसँग जा कि मसँग भनेपछि अब त्यो के सानो बच्चा त होइन नि त, त्यो त्यसको बुढी पनि त फर्किने कसरी म पठाइदिनु भन्नु न सर।
त्यही त अब तपाईँले त्यसरी अब सौता आइलाग्दा तपाईँ चुपो लागेर, तपाईँमाथि सौता आइलाग्दा तपाईँ चुपो लागेर बस्नुको कारण के हो भनेर उसले भनिरहेको छ कि।
त्यस्तो कुरोले त त्यसै भनिहाल्छ नि होइन। चुप लाएर त बसेको त होइन नि त, हामी पनि निवेदन केस गरेर गएको छौँ, त्यत्रो दुईचोटि खोजी गरियो, कहाँ चुप लाएर बसिरहेको छ सर हामी पनि।
निवेदन हाल्नुभयो भन्नु न,
जहिले मलाई नै बारम्बार हौ गल्ती जहिले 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 नै मलाई नै गल्ती बनाउँदैछ क्या।
बहुविवाह केसको तपाईँले बहुविवाह केसको मुद्दा हाल्नु भएको छ, बहुविवाह केस हाल्नुभयो तपाईँले?
अहिले नै अब नसमातिकन त पहिले हाल्न त कसरी हाल्नु हौ? पहिले समातौँ न अनि त्यहाँदेखि त केही हुन्छ नि त।
निवेदन दिनुपर्छ भन्नु।
अनि समात्ने नसमात्ने कुरो
त्यही त एउटा त्यो तपाईँ एकचोटि मिडियामा आउनुहुन्थ्यो कि खोजीको लागि?
सकिँदैन सर मिडियामा आउनलाई। म
तपाईँको श्रीमानलाई के छ यसो सम्पर्कमा ल्याउन सक्नुहुन्न?
त्यो त एक न एक दिन त घर त अवश्य नै आउँछ क्या सर। त्यो नि एक न एक दिन त घर अवश्य नै आउँछ क्या। त्यत्रो दिन भइसक्यो कि त्यो एक न एक दिन घर अवश्य आउँछ, त्यतिखेर गरिहाल्छु त्यतिखेर के हुन्छ।
बिजोक रहेछ त्यो अच्छेलालको, हेर्नु न त्यो सानो सानो दुईटा छोराहरू, अब त्यो अच्छेलाल पनि आँखा बिग्रेर आएको रहेछ विदेशबाट।
मेरो पनि त छ नि त अनि, मेरो पनि त छ नि त एउटा छोरो। त्यस्तो छ जब कि एउटा छोरो भनेपछि छ भनेपछि मेरो पनि त छ नि,
अब के गर्नु छ त?
त्यसको मात्रै छ र सर।
अब तपाईँको श्रीमान अब आए पनि ठिकै नआए पनि ठिकै भनेको तपाईँले
अब त्यत्रो खोजी गर्दाखेरि पनि घर भेटिएन भनेको त्यो त एक न एक दिन त आउँछ नै नि त घर,
समायो भने त जेल जान्छ त भन्नु।
त्यसलाई सम्पर्कमा लिएर यसरी अब होइन जो अञ्जनालाई लगेर गएको छ उहाँलाई छुट्याएर,
त्यो त अवश्य आउँछ क्या। त्यो नि सर अवश्य एक न एक दिन घर आउँछ क्या। अब यत्रो खोज्दाखेरि अब नभेटेपछि त अब के चाहिँ गर्नु र? अब त यत्रो इज्जत त अब फाल्यो फ्याल्यो अब होइन, अब यत्रो इज्जत त फाल्यो फाल्यो, अब गाउँठाउँमा गएर
अनि माया लाग्दैन बुढाको? माया लाग्दैन बुढाको श्रीमानको?
त्यस्ता मान्छेको जहिले जहिले बारम्बार छोडेर जाने मान्छेको के माया लाग्छ हौ सर? लाग्दैन अब माया हो। पहिला लागेर त ल्याएको हो नि त, लागेरै ल्याएको हो।
रिस उठ्दैन त? अनि सौता ल्याएपछि,
घर नबिग्रोस्, मेरो पनि घर नबिग्रोस्, त्यसको पनि घर नबिग्रोस् भनेर ल्याएको हो सर।
सौता ल्याइदिएपछि नि रिस उठ्दैन?
ल्याएकै हो नि त्यसलाई नि, त्यसको पनि घर नबिग्रोस्, मेरो पनि घर नबिग्रोस् भनेर नि सर त्यतिखेर नि माया लागेरै ल्याएको क्या। किन त्यसको पनि घर बिग्रोस्, मेरो पनि किन घर बिग्रोस्, त्यहाँ पनि बसोस् घरमा, मेरो पनि बसोस् घरमा, त्यो भएर ल्याएको हो नि त।
होइन, सौता ल्याइदिँदा चाहिँ रिस उठेन त? रिस उठ्दैन त? तपाईँ एउटा नारी होइन?
त्यो त पहिले भेटौँ मलाई, पहिले
अनि एउटा तपाईँले उजुरी,
पहिले मलाई मात्रै भेटोस् कि पहिले, त्यसको म अनि के गर्छु अनि बुढोसँग आउने मोटा कस्तो ऊ रहेछ, त्यतिखेर त्यसले फसाइहाल्छ नि।
सासू ससुराले के भन्छ भन्नु सर?
अनि सासू ससुराले के भनिरहेको छ त?
अहिले त अब नभेटेपछि त के गर्नु अब अहिले त। अनि
भनेपछि तपाईँले मिलेर तपाईँको श्रीमान र त्यो अञ्जनालाई भगाएको होइन?
कसले भन्नु हौ सर तपाईँलाई यस्तो यस्तो कुरो?
त्यही त अच्छेलालले त त्यस्तै आरोप लाउँदैछ नि तपाईँलाई।
अचेलाले त्यस्तो भनिहाल्छ नि, गाउँमा पनि मिटिङ गरेको थियो त्यसै भनेर, खोइ अरू मान्छेले त्यस्तो भनेन त। गाउँमा पनि मिटिङ त्यो कुरा पनि सुनाएन तपाईँलाई, त्यो कुरा पनि तपाईँलाई सुनाएन त्यहाँ गएर?
प्रमाण छ अरे त, सबै प्रमाण रहेछ नि त्यो मोबाइलहरू, मोबाइलमा सबै प्रमाण रहेछ। अनि तपाईँले उनीहरूको मोबाइलमा तपाईँले कल गरेको चाहिँ कुरा छ अनि डिटेल्स
कहिले कल गरेको थियो सर मैले?
पहिला भाग्नुभन्दा अगाडि तपाईँसँग
भाग्नुभन्दा अगाडि त अब काम गर्न गएको हो, बोलिहालिन्छ नि तिनीहरू त, भनिदिइसकेको छ सरहरूलाई पनि भनिसकेको यस्तो गरेर बोल्यो भनेर त्यो कुरा बोलेको भए त हुन्छ नि त। अनि त्यसले त जहिले मेरो आरोप त लगाइहाल्छ नि सर, जहिले त्यसले मेरो आरोप नलगाइकन त्यसले त कहाँ उयो गरेको छ र? त्यसको बुढी त सानो बच्चा थियो नि त, अनि मेरो बुढो फकाएर लग्यो नि त। त्यो बुढी सानो बच्चा थियो क्या, फिलहालको बुढी मेरो त्यो सानो बच्चा थियो क्या, अनि त्यही भएर फकाएर लग्यो क्या। अनि मैले जा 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 मेरो बुढोसँग त्यसलाई पनि फकाएर पठाइदिएँ मैले होइन, त्यही भन्न खोजेको नि त त्यसले मलाई।
हो त्यस्तै भनाइ छ उहाँको, भनाइको आशय त त्यही नै बुझिन्छ।
त्यही त भनेको, उहाँको भनाइ त भइहाल्छ नि, अस्ति पनि गाउँमा के भन्न सकेको छ नि,
ल त ल अब
खालि मेरै आरोप लाउने, मेरै आरोप लाउने, केही बोल्न नसकेर गाउँमा पनि केही बोल्न नसकेर अनि उल्टै उहाँ गएर भन्दो रहेछ तपाईँहरूलाई गएर।
पनि अलिकति बातचित भए राम्रो हुन्थ्यो।
हामीलाई पनि त भनिरहेको छ नि, एउटा सर त्यहाँ हल गराएको त आइरहेको छ नि यतातिर, सप्तरी चौधरी हो कि को हो, कुन सर हो त्यो नाम तर थाहा छैन, आइरहेको छ त यतातिर गाउँतिर आइरहेको छ त नि। अस्ति हाम्रो घरमा पनि आएको थियो।
सामान पनि दिनुभएको छ नि तपाईँले, फेरि दोस्रो पटक किन दिनुभएको त्यसको?
त्यस्तो चाहिँ जहिले जहिले मलाई त्यस्तो आरोप लाउनु त कहाँ मिल्छ त हौ।
सामान दिएर पठाउनु भएको छ नि त तपाईँको श्रीमानलाई,
हजुर के पठायो अरे?
सामानहरू
को सामान पठाएर मैले
कुर्ता सुरुवाल किन दिएर पठाएको त नि? त्यो लाउने लुगा नै तपाईँले दिएर पठाउनु भएको रहेछ त नि।
कहाँ कुर्ता सुरुवाल पठाएर मैले? त्यो कुरा पनि मिलिसक्यो त सर, त्यो कुरा नगर्दा पनि हुन्छ त। अब त्यो कुरा त अस्ति नै मिलिसक्यो त, मिलिसकेर त घर पनि लगिसक्यो त नि। अब के त्यो कुरा गरेर के गर्नुहुन्छ त?
अब मिलिसकेको कुरा फेरि बल्झ्यो नि त, फेरि तपाईँको श्रीमानले भगाइदियो।
त्यो कुर्ता सुर्ता लगेर त अब के गर्नुहुन्छ त नि? अब त्यो कुर्ता कुरा पनि गरेर के गर्नुहुन्छ त नि? अब मिलिसक्यो।
तपाईँको पनि हात देखियो क्या त्यहाँनिर, अलिकति तपाईँले पनि साथ दिएको जस्तो देखियो तपाईँको।
कसरी मैले हात देख्यो, मेरो हात कसरी देख्यो त?
अब ल कपडै लाएर लगा लु बस गरी खा भन्ने जस्तो तरिकाले अब अनि दिएपछि त भएन नि त हौ निर्मलाजी।
लु सर भयो, अब म बोल्न सोल्न केही सक्दिनँ, अब त्यही बारम्बार म त्यही कुरा बोल्न पनि सक्दिनँ, मलाई काम छ म कामतिर गएको, अब
ल त ल, अब तपाईँ राम्रोसँग बस्नुहोस्, फेरि फेरि काम पऱ्यो भने तपाईँलाई फोन गर्छौँ, फोन उठाउनु ल।
उठाइहाल्छु नि गरेपछि त अनि।
ल ल त ल ल ल हुन्छ। अब दर्शक पनि हामीले बुझ्यौँ जो भूपेनको श्रीमतीसँग, अब श्रीमती पनि एक खालले उहाँको कुरा सुन्दा अब कति फर्काउनु कति पछि लाग्नु, अब होइन वाक्का दिक्क भएर छोडिदिएको, हार खाएको भन्ने जस्तो कुराहरू आयो। अब हुनसक्छ आन्तरिक कुराहरू पनि हुनसक्छ, र उसले जो चाहिँ हामीलाई स्पष्टीकरण दिनुभयो, अब त्यसमा हामीले भन्दा पनि तपाईँहरूले जज गर्नुहोला र कमेन्ट गर्नुहोस्। अन्तमा के भन्नुहुन्छ भाइ?
अन्तमा त के भन्नु होइन, त्यो सेकेन्डचोटि भगाउने हात पनि यो निर्मला चौधरीको धेरै हात छ। जबकि मेरो घरमा आएर मेरो श्रीमतीले मैले फर्काएर ल्याइसकेपछि सेकेन्डचोटिको पालामा मैले सासूलाई पनि बोलाएँ, कान्छी सालीलाई पनि बोलाएँ। त्यो सामानहरू मैले विदेश जानुभन्दा के के छ त्यो सबै सामान ल्याइदिएँ भन्दाखेरि मेरै मोबाइलबाट उसको श्रीमतीलाई फोन गरेको, त्यो मेरो सामान ल्याइदिनुहोस् है भनेर है। त्यो सामान दिन चाहिँ शनिबारै दिन खोजिरहेको थिएँ यिनीहरूले। ऊ त राष्ट्रमा स्कुलको पछाडिपट्टिको बाटोमा यता भएर मेरो श्रीमती पनि आउँदाखेरि उसको चोकमा जिप्सनको पसल छ। मलाई र मेरो श्रीमतीलाई चाहिँ कहाँ गएर चाहिँ दिन खोजिरहेको, तर मलाई देख्न साथ चाहिँ ऊ बुढाबुढी र फरार भयो क्या त्यहाँ दोकानबाट। अनि हामी घर गयौँ, यो सामान चाहिँ आइतबार दिएको हो। तपाईँको आइतबार अब गाउँलेले कसैले देख्छ कि घर अगाडि कि भने अपाङ्ग संस्थातिर लगेर लुकी छुपी दिएको छ क्या सामान। त्यो सामान दिँदाखेरि यो टुकटुके मोबाइल पनि दिएको छ क्या त्यो निर्मला चौधरीले, उसको बुढासँग कुरा गरोस् भनेर होइन। जब कि उसको श्रीमानको नम्बर थाहा भइसकेपछि उसको श्रीमानको नम्बर हो, मैले फोन गरेर बोलाएर दिनुपर्छ भनेर किन लुकी छुपी भेटेर कुरा गर्ने त यसरी? यहाँ त सोह्रै आना उसको श्रीमतीको हात छ क्या यहाँ भगाउनेमा त
त्यस्तो छ है।
त्यस्तो छ। तपाईँको यो मेरो ससुरालीको छेउमा पनि यो दुख्ने दिदीको छोराको बिहे, भान्जाको बिहे हुँदाखेरि मेरो श्रीमती र उसको श्रीमती चाहिँ छतमाथिबाट मेरो श्रीमती चाहिँ खोला पारी है, हातले पुरा इसारा गरिरहेको थियो। मैले ओइ भन्ने बित्तिकै बुढीलाई मैले गाली गरेपछि उसको बुढी लुकेको छ छतमाथिबाट है। अनि सासू मेरो श्रीमती म अन्त घाँस काट्दाखेरि फेरि उसको बुढी च्याउन आएको थियो, मैले टाउको यसरी उठाएको थिएँ, फेरि उसको श्रीमती लुको क्या। यो मैले गाउँ समाजमा मिटिङमा पनि मैले भनिसकेको छु।
त एकदम अब श्रीमतीलाई चाहिँ अन्तमा के भन्ने त?
अब अन्तमा के भन्नु भने नि, म विदेश भएको बेला आधा रात यो कोठामा सुत्ने, आधा रात त्यो कोठामा सुत्ने। अनि छोराले फोन उठाएछ, छोराले फोन उठाउँदा मम्मी के गर्दैन त, मम्मी त सुतिराख्नु छ भनेर भिडियो कल देखाउँदाखेरि ल मैले राख्दिएँ। भोलिपल्ट मैले बिहान बुढीलाई अलिकति गाली पनि गरेँ, होइन आधा रात यो कोठामा आधा रात त्यो कोठामा किन सुत्ने त्यसरी, कान्छो छोरालाई उता सासूसँग सुत्न पठाइदिने, छोरालाई उतापट्टिको फ्रिज भएको कोठामा सुताइदिने, आफू यता रातभरि त्यो भुपेसँग भिडियो कल कुरा गर्ने, गोप्य अङ्गहरू देखाउने त्यो भुपेलाई।
है
हजुर। अनि त्यति मैले गाली गरिसकेपछि आधा रात यो कोठामा आधा रात त्यो कोठामा, भोलिपल्ट जेठो छोरालाई कुचै कुचोले हानेर पुरै मुखैभरि बमिटै आउने गरी कुटेको रहेछ। ल हेर्नु, पुरै गाउँ समाजले नै देखेको छ। हेर्नुहोस् है, मिलनचोकको गाउँको बाटो हिँड्दाखेरि
नाठासँग बोलेको कुरा बाबुलाई सुनायो भनेर
हजुर हजुर म सुतिरहेको छु भनेर छोरोले सुनाइदिएछ, किन बाउलाई सुनाएको भनेर छोरोलाई मरुन्जेल कुचै कुचोले कुटेछ भोलिपल्ट है। अनि यिनीहरू चाहिँ यातायात पछाडि गएर चाहिँ भेट्दो रहेछन् गफहरू गर्नलाई। अनि मेरो बुहारी पनि पूजा चौधरी हो, होइन दिदी तपाईँ किन यस्तो गर्नुहुन्छ, तपाईँहरूको यत्रो तिन तिनवटा कोठा छ लिएर सुत्नु न भन्दाखेरि मेरो बुहारीसँग डिस्कस, हेर्नु है छोराहरूलाई सुतेपछि त भिडियो कल गर्नलाई त गोप्य अङ्ग देखाउनलाई त डिस्टर्ब हुन्छ नि त उसलाई त। एउटा छोरालाई उता सुताइदिने, एउटा छोरालाई उता सुताइदिने, आमा त्यो फ्रिज भएको कोठामा पानी लिन जाँदाखेरि दिउँसै के पर्दा लगाएर कुरा गर्ने, कुरा गर्दाखेरि तपाईँको मोबाइल यसरी पल्टाइदिने क्या, यसरी पल्टाइदिने के नदेखोस् भनेर। छोराहरू पनि स्कुलबाट आउँदाखेरि मम्मी दिनभरि कुरा गरिराख्ने को मान्छेसँग, अनि को मान्छेसँग कुरा गर्दा छोराहरूसँग कुरा गर्दाखेरि छोराले चाहिँ के भन्यो भने देवीलाल भन्ने मान्छेसँग कुरा गर्नुहुन्छ भन्दो रहेछ। त्यो देवीलाल पछिबाट को रहेछ भने यो भूपनारायण चौधरी रहेछ। यसरी भिडियो कल गर्दाखेरि नचिनोस् भनेर है यसरी कुरा गर्दो रहेछ।
नाम परिवर्तन गरेर
हजुर, देवीलाल चौधरी भनेर यसरी भिडियो कल कुरा गरिरहेको रहेछ उसले। अनि तपाईँको फेसबुक फ्रेन्ड पनि हेर्नुहोस् न, तपाईँको यो त्यो भूपे चौधरीको र मेरो छोराको मात्र फोटो राखेको छ यहाँ हेर्नुहोस्, यसरी कुरा गर्नु, न यसमा बाउ न आमा न बुढा, दुईजना मात्र के फेसबुक फ्रेन्ड पनि यसरी कुरा गर्ने क्या यिनीहरूले।
धेरै नाटकी ढङ्गले होइन त्यो चाहिँ गरेर चाहिँ गएको छ।
हजुर हजुर।
ल
अनि यो मेरो जेठी सासूले पनि त्यो भूपेलाई पनि गाली गर्नुभयो, घर भडुवा साले त अर्काको मेरो बहिनीको घर भाँड्छेस् यसरी। अनि त्यो निर्मला चौधरीले के भन्नुभएछ भने नि, मेरो बुढाले किन घर भडुवा भन्नुहुन्छ यस्तो भने, किन नभन्नु, साले घर भडुवा अर्काको घर भाँड्दै हिँड्छस् उ गर्दै हिँड्छस् भनेर। त्यतिखेर डिस्कस लान निकै पर्यो। डिस्कस पर्दा त मेरो बहिनीको सामान ल्याइदियो, मलाई थाहा छैन, तेरो बहिनीलाई लैजा, कहाँ विराटनगर कोठामा बसेको थियो लैजा, मलाई थाहा छैन भन्नु। मैले पनि घर फर्काएर ल्याएँ। ल्याएपछि उसको श्रीमतीले सामान दिन टार्गेट गरिरहेको रहेछ, होइन उसको बुढाको नम्बर छ, मैले फोन गरेर दिनुपर्छ, लुकीछुपी किन भेटेर कुरा गर्ने त्यसरी, यसमा त सोह्रै आना हात छ नि त उसको त, निर्मला चौधरीको त। अनि अहिले म पनि वाक्क दिक्क भइसक्यो, छोडिदिएको माया मारिदिएको त्यसरी भनेर पाउँछ? मैले विदेशबाट पठाएको पैसा।
अब भूपेन्द्रलाई के भन्ने त, भूपनारायणलाई के भन्ने, भूपेलाई
भूपेलाई चाहिँ के भन्न चाहन्छु भने यो कन्ट्याक्टमा आइदिनु, म अब छुट्याउँदिनँ पनि, मलाई चाहिँ यो रन्डी आइमा मलाई चाहिएन पनि, यो अञ्जना चौधरी मलाई आएर सिधै डिभोर्स दियोस्, डिभोर्स दिएर मेरो क्षतिपूर्ति कति के हो त्यो दिनु पर्यो। र फर्स्टचोटि पनि यो तर्रा चौकीमा हुँदाखेरि उसले सबै बोलेर पठाइरहेछ। त बुढालाई यसरी के अरे चौकीमा गएर यो मान्छेले दिनदिनै मलाई टर्चर दिन्छ, यसले मलाई पैसै पठाउँदैन, पैसा त म दिनदिनै महिनै महिना पठाइरहेको छु। कहिले उसको बाउसँगै जाने म मलेसिया ब्याङ्कमा, कहिले उसको भाइसँग रोशनसँग जाने पैसा पठाउन।
पैसा रिसिभ गर्न।
हजुर।
ओके, यता अब दर्शकबिन जो उहाँ अब हाम्रो अछेलाल अजय त अब एक खालले आफूले सहल रहल जिन्दगी अगाडि बढाउन, तर र यहाँ दुईजना नानीहरू छ, दुईजना आउ बाबुहरू
एकछिन एकछिन उसले लगेकै हो भूपेशले होइन, यसो यसो गरेर भन्नु, यसरी डिभोर्स दिएर भएको मसँग डिभोर्समा त भएको पनि अलिअलि दिएर पठाउनु पऱ्यो नि त उसलाई त। अब उसँग बसेको प्रमाण देख्न त मैले जारी तिर्नु पऱ्यो, के तिर्नु पऱ्यो भनेर त्यसरी सिकाएर पठाएको। अनि उसको बुढीलाई पनि थाहा छ 100% मेरो बुढाले त्यो अञ्जनालाई भगाएर लगेको छ भनेर। जसरी भए पनि अब मेरो बुढाले बिउ तिर्नै पर्छ, एकचोटि होइन दुई तिन तिनचोटि भइसक्यो। यो रन्डी आमालाई म राख्दै राख्दिनँ, ऊ आएर कन्ट्याक्टमा आएर मसँग डिभोर्स गरिदियोस्। मेरो विदेशबाट पठाएको पैसा त्यो नदिए पनि मेरो यो दुईवटा छोराहरूको खाताको पैसा चाहिँ त्यो चाहिँ मलाई दिए हुन्थ्यो, मलाई अरू केही चाहिँदैन। यिनीहरू दुईजना खुसी साथले बसोस्, राम्रोसँग कन्ट्याक्टमा आइदियोस्, म उल्टै यिनीहरूको टिकट टालो गरेर पठाइदिन्छु, पक्का गरेर पठाइदिने हो, बिहे नै गरेर टिकट टालो गरेर पठाइदिने हो मैले।
पक्का गराउने, बिहे नै गरेर पठाउने है।
हजुर, कन्ट्याक्टमा आइदिनु पर्यो र म पनि गरी खानु पर्यो। यसरी दिनदिनै भागी बस्ने, टर्चर दिने बुढालाई, यस्तो गर्ने त्यस्तो गर्छु भन्ने, घरि आफू पनि विष खाएर मर्छु भन्ने, तेरो यो दुइटा छोरालाई पनि मारिदिन्छु भन्ने, घरि त एउटा छोरालाई तँ राख, एउटा छोरालाई म राख्छु, कहाँ जान्छु कहाँ जान्छु खोजी नीति नगर्नु, यसरी मलाई टर्चर दिएको छ।
धाक धम्की दिने, टर्चर दिने।
हजुर, टर्चर दिने,
त्यसले गर्दाखेरि तुरन्त सम्पर्कमा आउनु पर्यो र आफ्नो बाटो चाहिँ सिधा गरेर जानु पर्यो।
सिधा गरेर कानुनी तरिकाले डिभोर्स गरेर गरी खाओस्। यिनीहरूलाई म उल्टै टिकट।
ल यहाँ दुईजना बाबुहरू हुनुहुन्छ, छोराहरू, आउनु त छोराहरू। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ अच्छेलाल चौधरी अर्थात् अजय र उनको श्रीमती विगतदेखि हराइरहेको छ अञ्जना चौधरी, र उनका यी अञ्जना चौधरी र अच्छेलाल चौधरी अजयको छोराहरू चाहिँ सबैभन्दा माया लाग्दो छ। नाम के हो नानी
शिशिर चौधरी।
बाबुको?
समीर चौधरी।
आमा त अब पटक पटक भागेर गयो होइन, के भन्नुहुन्छ आमालाई?
तपाईँ बाबाको क्षतिपूर्ति तिरेर आफू डिभोर्स गरेर जहाँसुकै जानु।
मम्मी तपाईँ जहाँ हुनुहुन्छ आउनु, बाबासँग डिभोर्स गर्नु अनि जहाँ जान मन छ जानु।
माया त लाग्छ नि आमाको, लाग्छ, तर के गर्नु होइन, आमाले नै माया मारेपछि के भयो, छोराहरूले पनि आमा हो जसले यस्तो बच्चाहरूलाई छाडेर जान सक्छ। तपाईँहरूको आफ्नो स्वतन्त्र विचार, राय, सल्लाह सुझाव राख्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस् ताकि अञ्जना चौधरी फर्केर आउन् र एक खालको सहमति गरेर आफ्नो बाटो।